सेबनले अध्यक्ष नपाउँदा आइपीओ अनुमति जारी प्रक्रिया झण्डै एक वर्ष ठप्प नै भयो। एक वर्षसम्म अध्यक्षविहीन रहेको सेबनले करिब 4 महिना अघि अध्यक्ष पाएसँगै फाटाफुट्ट रूपमा आइपीओ र एफपीओ जारी भइरहेका छन्। यसबीचमा फेरि एक कम्पनीले आजबाट आइपीओ जारी गरेको छ भने अर्को कम्पनीले यही फागुन 27 गतेबाट आइपीओ जारी गर्दैछ। ती कुन कम्पनी रहेका छन्, कति किता आइपीओ भर्दा उचित हुनेछ र यी कम्पनीको आइपीओमा हामीले कतिसम्म नाफा कमाउन सक्छौँ होला त? यसबारेको विशेष जानकारी सहितको अपडेट आजको यस भिडियोमा लिएर आएका छौँ। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनुहोला। साथै हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर पनि जोडिनुहोला, ताकि हामीलाई यस्तै भिडियो तपाईँ समक्ष पुर्याउन सजिलो हुनेछ। अब ढिलो नगरी लागौँ आजको विषयवस्तुतिर। ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडले फागुन 27 गतेदेखि सर्वसाधारणलाई आइपीओ जारी गर्ने भएको छ। कम्पनीले सर्वसाधारणका लागि 14,76,000 किता आइपीओ बिक्री गर्न लागेको हो। ओम मेगाश्रीको जारी पुँजी 60 करोड रुपियाँ रहेको छ, जसको 30%ले हुने 18 करोड रुपियाँ बराबरको 18 लाख किता साधारण सेयरमध्ये पहिलो चरणमा श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि 1,80,000 किता आइपीओ बाँडफाँड गरिसकेको छ। त्यस्तै 54,000 किता सेयर कम्पनीमा कार्यरत कर्मचारी र 90,000 किता सेयर सामूहिक लगानी कोषलाई बाँडफाँड गरी बाँकी रहेको 14,76,000 किता आइपीओ सर्वसाधारणलाई बिक्री गर्न लागि कम्पनीले जनाएको छ। यस आइपीओमा प्रति किता 100 रुपियाँको दरले आवेदन दिन सकिनेछ। न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म आवेदन दिन पाउने व्यवस्था रहेको छ। सर्वसाधारणले चैत 3 गतेसम्म आवेदन दिन सक्नेछन्। उक्त समयसम्ममा सबै सेयर बिक्री नभएमा भने चैत 12 गतेसम्म म्याद थप हुनेछ। आइपीओको निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। सर्वसाधारणले धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त सम्पूर्ण आसपा सदस्य बैंक तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालय तथा मेरो सेयर अनलाइनबाट समेत आवेदन दिन सक्नेछन्। ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड सेयर बजारमा भित्रिने पहिलो औषधि कम्पनी हो। यो औषधि कम्पनी चितवन जिल्लास्थित भरतपुर महानगरपालिका वडा नम्बर 29 मा रहेको छ। आयोजनाको कुल लागत 1 अर्ब 26 करोड 63 लाख 99 हजार रुपियाँ रहेको छ भने हालसम्मको खर्च लागत 97 करोड 54 लाख 26 हजार रुपियाँ रहेको छ। साधारण लगानी फिर्ता हुने अवधि 7.15 वर्ष रहेको छ। यो भयो ओम मेगाश्री फार्मास्युटिकल्सले फागुन 27 गतेदेखि सर्वसाधारणलाई जारी गर्ने आइपीओ सम्बन्धी सम्पूर्ण जानकारी। अब लागौं आजदेखि आइपीओ बिक्री खुला गरेको प्योर इनर्जी लिमिटेडको सम्पूर्ण जानकारीतर्फ। प्योर इनर्जी लिमिटेडले आज फागुन 20 गते मंगलबारदेखि आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपीओ बिक्री खुला गरेको छ। कम्पनीले स्थानीयलाई जारी पुँजी 80 करोड रुपियाँको 2% अर्थात् 1 करोड 60 लाख रुपियाँ बराबरको सेयर बिक्री खुला गरेको हो। यस कम्पनीले 100 अङ्कित मूल्यमा 1,60,000 किता सेयर आयोजना प्रभावित बाँके जिल्लाका स्थानीयलाई जारी गरेको हो। यता कम्पनीले सर्वसाधारणमा निष्कासन हुने 14,40,000 किता सेयरमध्ये 10% अर्थात् 1,44,000 किता सेयरमा भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। यसमा दुवै समूहका लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 5,000 कितासम्म आवेदन दिन सक्नेछन्। यसमा आयोजना प्रभावितले न्यूनतम 10 कितादेखि अधिकतम 16,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। यता वैदेशिक रोजगारीमा रहेका नेपालीले पनि न्यूनतम 10 कितादेखि अधिकतममा 7,200 किताका लागि आवेदन दिन सक्नेछन्। स्थानीयले यस कम्पनीको आइपीओमा चैत 5 गतेसम्म आवेदन दिन सकिनेछ। यद्यपि स्थानीयले भने सो अवधिसम्ममा पुनः आवेदन नपरेमा चैत 20 गतेसम्म आवेदन दिन पाउनेछन्। तर वैदेशिक रोजगारीमा रहेका नेपालीले भने चैत 5 गतेसम्म आवेदन दिइसक्नुपर्नेछ। स्थानीयले बाँकेको खजुरा स्थित सौर्य विद्युत उत्पादन केन्द्र तथा नबिल बैङ्कको कोहलपुर र नेपालगञ्जबाट आवेदन दिन सक्नेछन्। यस्तै लक्ष्मी सनराइज बैङ्कको कोहलपुर र नेपालगञ्ज शाखा, सिद्धार्थ बैङ्कको खजुरा, न्यू रोड नेपालगञ्ज र बीपी चोक तथा कुमारी बैङ्कको चिसापानी, खजुरा, कोहलपुर, सुर्खेत रोड नेपालगञ्ज र रिमझिम बजारको शाखाबाट आवेदन दिन सक्नेछन्। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भने सी आस्पा प्राप्त बैङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत सेयर भर्न सकिनेछ। क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपालले यस कम्पनीलाई केयर NP BB SUR rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। यो कम्पनीमा गुल्यान समूहको लगानी छ। यसमा बिक्री प्रबन्धकको काम नबिल इन्भेस्टमेन्ट बैंकिङले गर्नेछ। 20 मेगावाटको सौर्य ऊर्जा क्षमताको भएको यसको परियोजना लागत 2 अर्ब 2 करोड 60 लाख रहेको रेटिङ एजेन्सीले जनाएको छ। यो त भयो आजदेखि आइपीयाे बिक्री खुला गरेको प्योर इनर्जी लिमिटेडको बारेमा सम्पूर्ण जानकारी। अब लागौं प्रिमियममा आइपीयाे बिक्रीका लागि अनुमति कुर्दै गरेको जगदम्बा स्टिल्सको आम्दानी बारेको महत्त्वपूर्ण र अन्तिम जानकारी। प्रिमियममा थप गरेर आइपीयाे निष्कासनका लागि नेपाल धितोपत्र बोर्डको अनुमति पर्खिरहेको जगदम्बा स्टिल्स लिमिटेडले गत वर्ष सन् 2024मा 29 अर्ब 72 करोड 70 लाख रुपियाँ आम्दानी गरेको छ। यो सन् 2023को भन्दा 24.60% कम हो। सन् 2023मा यस कम्पनीले 39 अर्ब 430 रुपियाँ र सन् 2022मा 49 अर्ब 73 करोड 60 लाख रुपियाँ आम्दानी गरेको थियो। यस कम्पनीले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 5 अर्ब 66 करोड रुपियाँ आम्दानी गरेको rating agency Infomerics credit rating Nepal लिमिटेडले जनाएको छ। जगदम्बा स्टिल सन् 1993देखि सञ्चालनमा रहेको एक स्थापित कम्पनी हो। यसमा शङ्कर समूहको लगानी छ। यस कम्पनीले टिएमटी बार, कोण, खण्ड, पाइप, सटर प्रोफाइल, कोइल्स, पाना लगायतका तार उत्पादनहरू उत्पादन गर्ने गरेको छ। कम्पनीहरूको विभिन्न ब्रान्डहरूसँगको स्थापित पहिचान र नेटवर्कले यसलाई प्रतिस्पर्धात्मक लाभ प्रदान गर्दछ। जगदम्बा स्टिल्सको प्रमुख उत्पादन स्थल भारतको सीमा नजिक रहेका कारण यसलाई भाडा लागत घटाउन मद्दत पुर्याउँछ र यसको निर्यात कारोबारमा पनि वृद्धि भएको छ। साथै सरकारको उत्पादन आधारित उद्योगलाई दिएको समर्थनले कम्पनीलाई एक अनुकूल वातावरणमा वृद्धि गर्न मद्दत पुर्याएको छ। यता कम्पनीको नाफा घटेको छ। आगामी वर्षहरूमा जगदम्बा स्टिल्सको वित्तीय स्थिरता यसको पुँजी संरचना सुधार गर्ने क्षमता, कार्यशील पुँजी व्यवस्थापन र बाह्य जोखिमलाई सन्तुलन गर्ने क्षमतामा निर्भर हुनेछ। यस कम्पनीको आइपीयाे योजनाले यसको तरलता र वित्तीय स्थितिमा सुधार ल्याउने आशा गरिएको छ। तथापि कम्पनीलाई कच्चा सामग्रीको मूल्यमा उतारचढाव र प्रतिस्पर्धात्मक बजारको चुनौतीसँग जुझ्नुपर्नेछ। यो त भयो आजबाट जारी गरेको एक कम्पनी बारेको अपडेट। त्यस्तै यही फागुन 27 गतेबाट आइपीयाे जारी गर्न लागेको अर्को कम्पनीको बारेको सम्पूर्ण अपडेट र प्रिमियममा आइपीयाे बिक्रीका लागि अनुमति कुर्दै गरेको जगदम्बा स्टिल्सको पछिल्लो आम्दानी बारेको महत्त्वपूर्ण जानकारी। यदि तपाईलाई यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर पनि जोडिनुहोला।